नमस्कार समादरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली उपस्थित भएको छु चुनावी मुद्दा लिएर। विधानसभा चुनाव 2026 सुरु हुनै लागिरहेको छ। अहिले एसआरको चर्चाले चुनावी मुद्दालाई केही प्रभाव पारिरहेको हामीले अनुभव गरेका छौँ। अहिलेको विषय नै एसआइआर छ र चुनाव मुद्दा आज बीजेपी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव अनि पार्टी प्रवक्ता निरज थापाजी आज हामीसँग उपस्थित हुनुहुन्छ। भारतीय जनता पार्टीका मुद्दाहरू के कस्ता छन् अनि उहाँहरू के विषय लिएर योपालि चुनाव मैदानमा आइरहेका छन्, हामी यो विषयमा चर्चा गर्नेछौँ। अनि पार्टीको कतिपय मुद्दाहरू, कतिवटा मुद्दाहरू अहिलेसम्म उहाँहरूले त्यसलाई पुरा गर्नु सक्नुभएको छैन, त्योमाथि पनि हामी आजको चुनावी मुद्दामा चर्चा गर्नेछौँ। जनताको पक्ष लिएर हामी यहाँ प्रश्न राख्छौँ निरज थापाजीलाई। आउनुहोस् त, सबैभन्दा पहिले हामी निरजजीलाई हाम्रो नमस्ते खरसाङ च्यानलमा स्वागत जनाउँ। नमस्कार निरज।
नमस्कार।
निरजजी, कस्तो हुनुहुन्छ अहिले?
एकदमै राम्रो चल्दैछ,
चल्दैछ। चुनाव मुखैमा छ, निकै कतिको व्यस्तता हुनुहुन्छ अहिले घडी?
राम्रो काम चलिरहेको छ, व्यस्त छु।
यसपालि पनि हामीले देखिरहेको छौँ तपाईँले अहिलेसम्म आफ्नो उम्मेदवार दिइराख्नु भएको छैन, अहिलेसम्म नाम घोषणा गरेसम्म, जबकि धेरैजना पार्टीहरूको ले आफ्नो नाम उम्मेदवार दिइसकेका छन्, तर बीजेपी अहिलेसम्म पनि त्यसलाई एकदम उहाँहरूले सस्पेन्स बनाएर राखिरहनु भएको छ है। यसको मुद्दा, यो उम्मेदवारको नाम कहिले घोषणा हुन्छ होला यहाँ?
भारतीय जनता पार्टी होइन, भारतीय जनता पार्टीले मान्छेहरूलाई बात गर्ने मौका दिन्छ सधैँ।
कि अहिले पनि अन्यलमै हुनुहुन्छ तपाईँहरू? अच्छा,
एमपीको टाइममा पनि देख्नुभयो, अनाउन्समेन्ट ढिलो हुन्छ नि त होइन।
हजुर।
अघिल्लो एमएलएको चुनावतिर पनि देख्नुभएको ढिलो गर्छ नि त, कि मान्छेहरूलाई गसिप गर्ने, गफ गर्ने होइन, यो मान्छे हुन्छ होला, उनीहरूले एउटा माहौल बनाउने मौका पाउँछ क्या, कि यो व्यक्ति भयो भने हाम्रो लागि ठिक छ, हामी उहाँ हुनुभयो भने भनौँ उहाँ आकलन गर्ने एउटा उहाँहरूले मौका पाउँछ। जनता पार्टीले त्यही गर्ने हो, राम्रो क्यान्डिडेट आउँछ, त्यो चाहिँ हो।
भनेपछि तपाईँको कुरा अनुसार चाहिँ जनतालाई मथिङ्गल मन्थन गर्ने एउटा
एकदमै दिनुपर्छ नि त, जनता यति राम्रो जनता हुनुहुन्छ, जनतालाई त्यो आकलन गर्ने होइन, एनालिसिस गर्ने जग्गा दिनुपर्छ। भारतीय जनता पार्टीले दिइरहेछ,
तपाईँहरू भारतीय जनता पार्टी कतिको आश्वस्त छ कि योपालि पनि जित्छु भन्ने?
जित्छ एकदमै 100%।
100% जित्छ। जिताउनु त तपाईँहरूलाई विगतमा पनि जिताएकै हो नि, होइन र? तिन तिनजना एमपी, दार्जिलिङ र खरसाङमा एमएलए, अनि कालिम्पोङमा पनि दिएको हो, कालिम्पोङमा पराजितको सामना गर्नु पऱ्यो होइन, तर दिएकै हो नि, होइन र?
कारणवश है। हजुर,
अब यो पालि चाहिँ तपाईँहरूले के मुख लिएर, कुन मुद्दा लिएर तपाईँ अगाडि आउनुहुन्छ जनता अगाडि?
मुद्दा सबैको अगाडि छ, जनताको सामु छ। जनताले हामीले भन्दा बेसी मुद्दा जनताले जान्दछन् होइन। हामीले भनी पनि रहनु पर्दैन हौ मुद्दाको लागि, किनभने अब जुन मुद्दाको हामी कुरा गरिरहेछौँ त्यो अरू कुरा गर्ने अरू छैन, कसलाई गर्नु त नि। अब भारतीय जनता पार्टीले एसपिरेसन्सलाई लिएर अगाडि बढिरहेको छ, राम्रोसँगले सम्बोधनमा राखिरहेको छ, कुरा गरिरहेको छ, किनभने ड्रप त हुनु दिएको छैन नि त होइन। त्यसो भएदेखिको मुद्दा हामीले यहाँ मलाई लाग्छ भन्नु पर्दैन।
भारतीय जनता पार्टीले पिपिएस भनेर दिइरहेछ नि, तर पिपिएस भनेको भारतीय जनता पार्टीको आफ्नै क्याडरहरू पनि कन्फ्युज छ, पिपिएस भनेको चाहिँ के हो होइन?
हजुर,
तर पिपिएसको पत्तै खोल्नु भएको छैन नि तपाईँहरूले, पिपिएस भनेर लुकाएर राख्नु भएको छ, वास्तविकमा के हो त्यो पिपिएस भनेको चाहिँ?
यहाँनिर अन्त यति डरलाग्दा डरलाग्दा जान्ने होइन यहाँ व्यक्तिहरू, एनालिसिस गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि पिपिएस के हो भनेर भन्नु पनि पर्दैन। त्योभन्दा बेसी त हामी सोसियल मिडियामा यो यस्तो यस्तो भनेको हामी आधिकारिक रूपमा नभए तापनि अन्यकोबाट हामी धेरै यस्तो जान्न पाउँछौँ। अब उनीहरूको अगाडि लगेर पिपिएस के हो भनेर भनिरहनु पर्दैन मलाई लाग्छ।
जनताले पिपिएस भनेको गोर्खाल्यान्ड भनेर बुझिरहेको छ
जे पनि त्यो हो नि त, किन नबुझ्नु, बुझ्नु त पायो नि त।
होइन, जनतालाई गोर्खाल्यान्ड भनेर बुझिरहेको छ, तर पार्टीले चाहिँ तपाईँहरूले दार्जिलिङ को भारतीय जनता पार्टीले जिल्ला पार्टीले पिपिएसलाई कुन रूपमा हेरिरहनुहुन्छ तपाईँ?
क्रोनोलोजिकली दार्जिलिङको हिस्ट्रीको जुन चाहिँ कुरा छ, जति पनि दार्जिलिङमा जुन जुन पनि कुराहरू उठिरहेको छ होइन, त्यो यति बेसी अन्यलभित्र घुमेको छ कि त्यो कुराहरू, त्यस हिसाबले हेर्दाखेरि तपाईँले पनि सायद मलाई लाग्छ जान्नुहुन्छ पिपिएस के हुनसक्छ भनेर, होइन र?
अनि पिपिएसको कुरा अहिले जस्तो हामी सुनिरहेको छौँ नि, कतै 11 6 सिड्युलको कुरा छ, कतै युनियन टेरिटोरीको कुरा उठिरहेको छ, कतै जिटिआरको कुरा उठिरहेको छ। तर जनताले भनेको यी चिज खोजेको होइन
यो बेसी समय लाग्दैन हौ, यति बेसी हामीले हतार पनि गर्नु पर्दैन।
है।
पिपिएस के हो र के चाहिँ हाम्रो लागि व्यवस्था हुनसक्छ त्यो चाँडै हुन्छ। त्यो त्यस्तो जतिसम्म हामी आश्वस्त छौँ, जतिसम्म कुरा भइरहेछ, जति होम मिनिस्ट्रीबाट जुन कामहरू भइरहेको छ त्यो हेर्दाखेरि यो चाँडै हुन्छ र के हुन्छ त्यो पनि जनताले आफैले चाल पाइहाल्नु
जनतालाई सोचेको आधारको मैले अघि भने पिपिएस, म जनताको पक्षबाट पिपिएस भनेको गोर्खाल्यान्ड हो।
होइन सर।
अनि भारतीय जनता पार्टीको दार्जिलिङका जति पनि कार्यकर्ताहरू छन् तपाईँहरू सबै हुनुहुन्छ, तपाईँहरूको पनि पिपिएस भनेको गोर्खाल्यान्ड तपाईँहरूले सोझै रूपमा सोचिरहनु भएको यो पक्का पक्का हो, त्यो डिमान्ड त्यो चिज हो।
होइन, सेपरेट स्टेट त पक्का हो नि, हाम्रो त डिमान्डै हो नि त।
तर दार्जिलिङको जुन चाहिँ तपाईँहरूले दार्जिलिङ भारतीय जनता पार्टी दार्जिलिङको मण्डलीले दार्जिलिङ जिल्लाले यो गोर्खाल्यान्डको डिमान्डमा पार्टीद्वारा एउटा मिटिङ रेजोल्युसन गरेर किन पठाइरहनु भएको छैन सेन्ट्रल कमिटीमा? अनि यदि त्यसो गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा पार्टीको एजेन्डा हुन सक्थ्यो नि, क्लियर आउने थियो नि।
होइन, यो होइन एजेन्डाको रूपमा पनि चर्चा भइरहेको छ, सबै कुरा छ नि, किन छैन र? सबै कुरा
पार्टीले किन मिटिङ राखेर यो रेजोल्युसन पास गरेर दार्जिलिङको पार्टीभित्रकै मान्छेहरूको डिमान्ड पठाइरहनु?
किन अस्ति भर्खर इन्टरलोक्युटरलाई पनि हामीले बुझायौँ त अनि
अब इन्टरलोकेटरकै कुरा गर्नुहुन्थ्यो, इन्टरलोकेटर त विगतमा तिन तिनचोटि आइसक्यो। अनि अहिलेको इन्टरलोकेटर जो आउनु भएको छ उहाँ पनि एउटा कन्ट्रोभर्सी होइन, कन्ट्रोभर्सी छ।
मान्छेले त जसले हेर्नुहोस् होइन, कन्ट्रोभर्सी त के भन्छ भने अब जसले पनि एनालाइज गर्नु सक्छ होइन। अब अपोजिसनले त झन् के के नरेटिभ क्रिएट गर्छ होइन र, किनभने उहाँहरूलाई त पब्लिकलाई दिग्भ्रमित पार्नु त छ, पब्लिकमा गएर ब्रेन वास गर्नु छ कि यो ठिक होइन भन्नु छ, खालि यति मात्रै कुरा हो। अब यसको लागि चाहिँ प्रत्येक जग्गा बसेर हामीले यो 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 सर्टिफाई गरेर रहने समय पनि छैन होइन र।
यो म हामी पिपिएसकै कुरा गरेका छौँ, त्यसपछि म इन्टरलोकेटर म इन्टरलोकेटरको कुरालाई अगाडि लानेछु। जब पिपिएसको कुरा गरेँ, गोर्खाल्यान्ड जनताले सुभाष घिसिङको टाइमदेखि गोर्खाल्यान्ड भन्दै आएको, जब बीजेपी सत्तामा आइसकेपछि पिपिएस भन्यो, पिपिएस भन्ने बित्तिकै गोर्खाल्यान्डको शब्दै हराएर गइसक्यो। यसलाई कसरी हेर्नुहुन्छ
है नोमेनक्लेचरको कुरा पनि थुप्रो उठ्यो त अन्त, अघिल्लो दिन उठेन, उठ्यो त अन्त, यसको बारेमा थुप्रो नरेटिभ्स आयो होइन।
होइन? हजुर, तर होइन, गोर्खाल्यान्डको जुन शब्द छ त्यो शब्दै नै तपाईँले पिपिएसले पूर्ण रूपमा हटाइदिएको छ।
अब
अहिले मान्छे अहिले गोर्खाल्यान्ड भन्दा पनि बढी पिपिएस भन्दै कुदिरहेको छ। हामी विभिन्न राजनीतिक दलहरू पनि देख्छौँ।
बङ्गालमा हेर्नुहोस्, जो सत्तामा छ उनीहरू सिधा सिधी बङ्गाल भाग हुँदैन भन्छ होइन। 18मा जुन चाहिँ पार्सियली एक्सक्लुडेड एरिया जुन चाहिँ व्हाइट पेपर थियो त्यसलाई पनि रिपिल गर्यो।
रिपिल
हेर्नुहोस् है, सरकार जो सरकार अहिले सत्तामा छ, अब जान लागेको सरकार जुन चाहिँ सत्तामा छ उनीहरू पक्षमा छैन। हेर्नुहोस् है, एकदम खुल्लम खुल्ला उहाँहरू मान्दैन होइन। इन्टरलोक्युटरको माथि पनि क्वेसन भयो म होइन, सिएमले कोही प्रश्न पनि पठाउनु,
तर तपाईँले भन्दैछ नि अहिलेको कुरा गर्नुहुँदैछ, अहिले जुन सत्ता जाँदैछ उनीहरू त पक्षमा छैन, तर बीजेपी भित्रै तर बीजेपी भित्रै बङ्गालको बीजेपीले उनीहरूले त्यस अलरेडी स्टेटमेन्ट दिइसकेको छ कि बङ्गाल विभाजन हुँदैन भनेर, होइन?
सत्ता त आउनु दिनुहोस् अन्त बङ्गालको यस
बङ्गाल छुट्टै राज्य बनाउने पक्षमा छैन।
होइन, त्यो त यस्तो हो नि त, तपाईँको जस्तो हाम्रो हामी बिङ गोर्खाको जस्तो एसपिरेसन छ, त्यस्तै बङ्गालीको पनि त एसपिरेसन छ नि त, बङ्गाललाई लिएर छैन र छ।
भोलिको दिनमा उनीहरूले विरोध गर्दैन होला र?
त्यसको लागि त हामी काम गर्छौँ नि त, अन्त हामी काम नगर्नु त्यसको लागि हामी काम गर्नु पऱ्यो नि त, त्यसको लागि त हामी
अहिले भर्खरै पनि एउटा सीमाञ्चलको कुराहरू उठिरहेको छ
के के उठ्छ उठ्छ हेर्नुहोस् यो
है, यहाँहरूले कसरी हेर्नुहुँदैछ यसलाई?
अब यस्तो नि त, मान्छे पछिको डिमान्ड छ हेर्नुहोस्, छैन भन्नु त, मान्छे पछिको आकलन छ, मान्छे पछिको बुझाइ छ होइन। अब त्यसको लागि देशको हितमा होइन र, त्यहाँदेखिको जातिको हित होइन र, देशको सुरक्षामा, जातिको सुरक्षामा यी जुन चाहिँ बेस्ट हुन्छ त्यही हुने हो नि त होइन र। त्यसको विरुद्धमा हामीले पनि जानुपर्छ भन्ने छैन नि त, किनभने जहाँनिर जातिको पनि हितको कुरा छ, देशको पनि सुरक्षाको हितको कुरा छ भने होइन। आज थुप्रै कन्ट्रीलाई हेर्दाखेरि पनि देशमा इन्डियन हुनुको, जो हामी बाहिर पनि काम गर्नु जाने जो चाहिँ इन्डियन एम्बेसीले जसरी काम गर्छन् होइन, कति अप्ठ्यारोहरू जुन प्रकार अरूले भोग्छ, इन्डियाको पब्लिक जसरी एज अ सिटिजनले भोग्नु पर्दैन। यी तमाम विदेश नीतिको भित्र पनि त धेरै कुराहरू छ जो हामी त सामान्य रूपले खालि हामी त लोकललाई मात्रै कुरा गरिरहेको छौँ होइन, तर त्यहाँदेखि उता पनि त देश छ नि त, छैन र? देश सुरक्षाको त्यहाँदेखि उता पनि कुरा छ, देश हितको कुरा त्यहाँदेखि उता पनि छ, जनताको हितको कुरा त्यहाँदेखि उता पनि छ होइन। यो पालि चाहिँ एउटा चाहिँ छ, हाम्रो एसपिरेसन्सलाई राम्रो प्रकारले उहाँहरूले सम्बोधन गरिरहनु भएको छ। जति पनि ठुल्ठुलो पदमा हुनुहुन्छ, पोस्टमा हुनुहुन्छ होइन, होम मिनिस्ट्रीदेखि लिएर सबै, त्यसले गर्दाखेरि हामी चाहिँ आशावादी छौँ। जनताले हामीलाई जस्तो प्रकारले बुझ्नु त्यो त जनताको होइन र, अपोजिसनले त अब जसरी पनि उनीहरूको आफ्नो काम बनाउनु लागि गलत नरेटिभ चाहिँ फैलाउने हो यसमा त।
हेर्नुहोस्, जनताले बीजेपीलाई 3-3 जना एमपी दिइसकेको छ है, 2 जना अघि एमएलए मैले भनिहालेँ है, एकदमै हो।
ठिक हो एकदमै
अनि अहिलेको घडीमा जनताको प्रतीक्षा धेरै लामो हताश भइसकेको छ।
होइन। गोर्खा एउटा चाहिँ गोर्खा
अनि त्यसको परिणाम सुन्नुहोस् है, त्यसको एउटा परिणाम हामीले कसरी हेरिरहेको छौँ भने 2019मा राजु विष्टले तपाईँको 59.19% भोट पाएको थियो भने तपाईँको 2024मा आउँदा 51.18%, त्यसमा 8.01% भोट चाहिँ कम्ती भएको थियो नि। मतलब मान्छेको त्यो हताशपना बिस्तारै देखिँदैछ होइन।
पब्लिक जसरी हताश हुन्छन् त्यसरी बुझ्छन् पनि, किन हताश भएको रहेछ त्यो पनि बुझ्नुहुन्छ, किन हताश नहुनु पर्ने रहेछ त्यो पनि बुझ्नुहुन्छ। हेर्नुहोस् है, के भन्छ भने हाम्रो चाहिँ दार्जिलिङमा हामी गोर्खामा चाहिँ एउटा कुरा चाहिँ छ नि त कि हामीलाई चाहिँ छिटो चाहिन्छ धेरै कुराहरू होइन, हामी अलिकति छिटो सर्ट टेम्पर्ड पनि हौँ नि त हामी, हाम्रोमा त्यो छिटोपना छ, मतलब छिटै गरेर छिटै थाक्ने भन्ने नि पहिलेदेखिको इतिहास अब हामीलाई त्यस्तो प्रकारले बताइएको छ।
होइन।
हुन त छैन होला त्यो, अहिले हामीमा त त्यसो देख्दैनौँ, लगातार निरन्तर रूपमा काम गरिरहेका देख्छौँ। आज गोर्खाको पनि आफ्नो काम गर्ने कार्यशैली जुन छ, सोच्ने क्षमता जुन छ अथवा शैली जुन छ त्यो चेन्ज हुँदै आएको छ अहिले, हेर्नुहोस् है होइन। त्यो हिसाबले हेर्दाखेरि अब देशलाई बुझ्दै बुझ्दै पनि छन् मान्छेले, हामीले पनि बुझ्दैछौँ होइन। अनि कसरी आफ्नो जातीय हितको निम्ति काम गर्नुपर्छ त्यो पनि अहिले बुझ्दै जाँदैछ। पहिला चाहिँ के थियो भने अलिकति एकजनाले ठुलो प्रकारले भाषण दियो भनेदेखि त्यसैलाई मानिहाल्ने प्रवृत्तिहरू थियो, आज त्यो छैन। आज टेक्निकलिटिजमा मान्छेहरू बुझ्छन् होइन, हाम्रो मान्छे टेक्नोलोजीमै एडभान्स भयो, अहिले क्रोनोलोजिकली स्टडीहरू गर्छन्, के हुँदैछ कहाँ हुँदैछ त्यसलाई कम्पेरिटिभली पनि स्टडी गर्छन् अहिले। त्यसले गर्दाखेरि यहाँको मात्रै होइन नि त होइन र, मुद्दा पनि त देशमा गोर्खाल्यान्डको मात्रै मुद्दा होइन नि त, देशले हेर्नुपर्ने बहुत मुद्दा छ नि त होइन र।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामी यसो पनि धेरै अगाडि पनि कुरा उठ्यो, दार्जिलिङ एमपीमा मात्रै 7वटा कन्स्टिट्युन्सी, त्यसमा 3टा कन्स्टिट्युन्सी मात्रै हामी होइन र। हेर्नुहोस् है, डेमोग्राफिकली हेर्नु हो भने फेरि 4वटा तलको समतलको कन्स्टिट्युन्सीमा चाहिँ पपुलेसन बेसी, भोटर्स बेसी, हाम्रो कम्ती। तरै हुँदा हुँदै पनि होइन र गोर्खाको भावनालाई, गोर्खाको एसपिरेसन्सलाई पार्टीले कदर गरेर होइन र हिजै मात्रै पनि सिलगढीमा होइन हाम्रो माननीय राष्ट्रिय अध्यक्ष नितिन नवीनजीले एउटा बैठक गर्नुभयो, समाजका यस्ता अभियन्ताहरू, वरिष्ठ व्यक्तित्वहरूलाई लिएर गर्नुभयो।
वरिष्ठ व्यक्तित्वहरूलाई लिएर, हजुर, बुद्धिजीवीहरूलाई लिएर।
अब यहाँसम्म जानु होइन र राष्ट्रिय अध्यक्षले पार्टीको अध्यक्ष हुँदा हुँदा पनि देशको सत्ताको धारी पार्टी भएको नाताले हाम्रो एसपिरेसन, हाम्रो मान्छेको भावनालाई, हाम्रो मान्छेको दुखेस्वरलाई सुन्ने चेष्टा गरेछ। हामी यो प्रोसेसमा त माथि निकै अगाडि बढ्यो नि त, बढ्दैछ, टाइम अलिकति लाग्ला, यो त सबैले भनिरहेको छ।
इन्टरलोकेटरकै कुरा गर्छु अब तपाईँसँग है। योपालि जुन चाहिँ इन्टरलोकेटरको एउटा कुरा उठिरहेको छ, उनको एपोइन्टमेन्ट नोटिफिकेसन केही छैन। जस्तो तपाईँहरूकै एमएलएले पनि कुरा उठाएको यही विषयमा, उनको एपोइन्टमेन्ट कहाँ छ, उसले होटेलमा राखेको पैसा र एमपी साहबले तिर्दैछ, उसको अफिस कहाँ छ, वाट्सएपद्वारा म्यासेजद्वारा मान्छेलाई बोलाउँदैछ भेटघाट गर्नु भनेर भनिरहेको छ नि।
त्यो अब कतिपय त सायद व्यक्तिगत बयानबाजी होला होइन, त्यसलाई त मैले एज अ पार्टीकोबाट यसमा बोल्न पनि मिल्दैन खासमा होइन। यो एमपीले पनि, किनभने हाम्रो माननीय एमपी राजु विष्टजीले पनि थुप्रैपल्ट यो इन्टरलोक्युटरमाथि बोलिसक्नु भएको छ होइन, अन्य अन्यले पनि बोलेका छन्।
यसको टर्म अफ रेफरेन्स के हो?
टर्म अफ रेफरेन्स अब होम मिनिस्टरले अपोइन्टमेन्ट दियो भनेर जुन चाहिँ यसो देखाएको हो, तर एमपीले के भन्नुभयो भने किनभने उहाँकोमा त्यो अथोरिटी छैन, किन भन्दाखेरि त्यो कपी टु एमपी अथवा श्री राजु विष्टजी गरेर गरिएन चिठी भनेपछि त्यो चिठी राजु विष्टजीको आफ्नो अधिकारभित्र परेन।
त्यो उहाँले रिपोर्ट कहिले र कति दिनभित्रमा बुझाउने, कहाँ बुझाउनुहुन्छ यो?
एकदमै चाँडै होम मिनिस्ट्रीलाई, होम मिनिस्ट्रीमा जाने हो नि त, यो त होम मिनिस्ट्रीमै जान्छ रिपोर्ट होइन।
एउटा कुरो हो तपाईँलाई म मलाई इन्टरलोकेटर किन केन्द्रलाई पटक पटक हाम्रो यहाँको मान्छेहरूले आफ्नो मुद्दाबारे जानकारी गराइसकेका छ है।
एकदमै राम्रो कुरा हो नि, एकदमै राम्रो कुरा हो।
जसम्म केन्द्र पनि एकदमै अवगत छ नि गोर्खालाई के चाहिन्छ, इभन प्रधानमन्त्री आफै आएर पनि भनेको है। फेरि यो इन्टरलोकेटर राख्नुपर्ने आवश्यकता कहाँ रह्यो? के यो चुनावी मुखमा यो चुनावी फाइदा उठाउनुको निम्ति?
कति होइन होइन, त्यो चाहिँ त्यो हामी इन्टरलोक्युटर कुरा गर्दैनौँ चुनावमा पनि। अस्ति हामीले डिक्लेयर गऱ्यौँ भने पनि त्यो इन्टरलोक्युटरसँग भेटेर निक्लेर पनि बाहिरबाट हाम्रो प्रेसिडेन्ट साहबले पनि भन्नुभएको छ होइन, आदरणीय सञ्जीव लामाजीले, इन्टरलोक्युटर कुरा कहीँ आउँदैन, हामी चुनावी मुद्दामा इन्टरलोक्युटर ल्यायौँ त भनेर भन्दैनौँ पनि हामी होइन र। इन्टरलोक्युटर फेरि त्यो होम मिनिस्ट्रीले पठाउनु भएको होइन र, हामीले पठाएको पनि होइन, ल्याएको पनि होइन, होइन। होम मिनिस्टरले आफ्नो काम गर्नुपर्ने, होम मिनिस्ट्रीले जुन चाहिँ काम गर्नुपर्छ त्यो भित्रको त्यो एउटा के भन्छ प्रोसेस मात्रै हो, प्रोसिड्युर हो, त्यो गर्नुभएको। अब हेर्नुहोस्, जस्तो जहाँनिर चाहिँ जो लोकल सत्तामा छ होइन, लोकल सत्तामा भएको प्रजातान्त्रिक मोर्चाले हामीले गोर्खाल्यान्ड चाहिन्छ भनेर भन्दैन होइन, माग्दैन पनि, एउटा लेखेर पठाउँदैन पनि, होम मिनिस्ट्रीले लेख्दैन पनि। जो चाहिँ यहाँको म्यान्डेट पाएको छ उसले बोल्दैन, उसलाई चाहिँदैन अरे, ऊ बङ्गालसँग मिलेर म गर्छु भन्दैछ विकास गर्छु। अर्को छ जो राज्य सत्तामा, राज्य सत्ता बङ्गाल विभाजन गर्नु दिँदैन। अब यति बेला चाहिँ जनताको एसपिरेसन्सलाई बुझ्नको निम्ति मलाई लाग्छ इन्टरलोक्युटरको खाँचो छ। किनभने कसको माध्यमबाट भन्ने त, सांसद त जिताएको त हो नि, तर उहाँ त पार्टीको पनि त हो। त्यो अरू पार्टीको मान्छेले, अरू सङ्घ संस्थाले चाहिँ कसलाई गएर भेट्ने त अनि? त्यो त नन पोलिटिकलै हुनु पर्यो नि त। र इन्टरलोक्युटर त नन पोलिटिकल अफिसियल हो नि त। त्यसो जसले पनि तपाईँले पनि गएर भेट्दा भयो नि त, उहाँलाई त कुरा राख्दा भयो नि, तपाईँको एसपिरेसन कुरा राख्नु पायो नि त, हो कि लु भन्नुहोस्। अब एमपीकोमा गएर राख्यो भने त्यहाँदेखि त यो त भाजपाको भनिहाल्छ होला फेरि।
अब अर्को कुरा थाहा हुँदैछ, भर्खर अहिले लेटेस्ट एउटा विषय उब्जिरहेको छ, रासनबाट नाम काटिने कुरा निकै चर्चामा चलिरहेको छ है। धेरै कुरा छ, जसकोमा गाडी छ, जसले ट्याक्स तिर्छ है, यिनीहरूको नाम काटिने भनेर यो निकै चाहिँ।
सर
अनि त्यो लिस्टसँगै एकजना व्यक्तिले यो उसको लिस्टसँगै नामसँगै विथ नम्बर उहाँले मिडियामा दिइसक्नु भयो।
जारी गर्नुभएको मैले हेरेको छुइनँ एउटा त ठिक छ। अब देशले हेर्नुहोस्, देशले तपाईँलाई मलाई हेरेर योजना बनाउने होइन, देशले देशको अर्थनीति, देशले देशको समाज व्यवस्था होइन, सबैलाई हेरेर देशले योजना बनाउने हो। कुनै पनि स्किम ल्याउँछ भने या त कुनै पनि यस्तो रुल नियम लिएर आउँछ भने होइन, त्यो त्यसको आधारमा ल्याउने हो। अनि त्यसमा फेरि अब कतिजनाको हाम्रो पर्ला त्यो होइन, फेरि यहाँनिर लागु हुन्छ हुँदैन त्यो पनि छैन होइन।
हेर्नुहोस्, अब एउटा गाडी त सब प्रायः हिजो आज सबैको घरमा छ, एउटा स्कुटी सबै छ, ट्याक्स सबैले तिर्नै पर्छ।
होइन
यो हिसाबले हो भने त
होइन, चामल र चामल लगेर भाती जाँड बनाउँदैछन् अरे भने सुन्छु रासिनबाट होइन, आँटा त कुखुरालाई कि त सुँगुरलाई दिँदैछन् अरे भन्ने सुन्छु।
होइन नि, धेरै मान्छे होइन, धेरैजना यस्तो मान्छे पनि छ नि त्यो रासिनको चामल र, किनभने त्यो त हाम्रो आँखा अगाडि देखेको छौँ हामीले।
अब त्यो रियालिटी त्यो पनि छ नि त है, त्यो त
धेरै यस्तो मान्छेहरू पनि छ जसलाई चाहिँ यो चामलले जीवन धान्नको निम्ति धेरै सहयोग गरिरहेको छ होइन।
होइन, निधिलाई त अन्त किन पाउँदैन र, पाउँछै पाउँछ जसलाई आवश्यक। कतिवटा फेरबदल हुने कुराहरू त फेरबदल हुन्छ नि, यो त राष्ट्रिय स्तरमा ल्याइएको एउटा नियम हो होइन र। यहाँको हाम्रो
जस्तो मानिलिनुहोस् अब एसआइआरकै कुरा गर्नु हो भने पनि अहिले धेरै नै दुःख पाइरहेको छ, कष्ट परिरहेको छ, जो जेन्युन मान्छे छ उसैको नाम पनि काटिरहेको छ। अनि यो चुनावको मुखमा यो पीडाहरूले यो दुःखले कता तपाईँको चुनावलाई प्रभाव पार्दैन?
अन्त अब सम्झिनुहोस् है, भारतीय जनता पार्टीले होइन, भारतीय जनता पार्टीले गरेकै होइन एक नम्बर कुरा त होइन, भारतीय जनता पार्टी सत्तामा छ भनेर एउटा हो यो कुरा होइन। अब यो इसिआईले गरेको कुरामा थोपाइ छ भारतीय जनता पार्टीमाथि सिधा सिधी होइन। अब इलेक्सन कमिसन अफ इन्डियाले गरेको अब सुप्रिम कोर्टसम्म पुग्नु पर्यो यो कुरा होइन, भन्नुहोस् त, हो क्या लु भन्नुहोस् है। होइन, त्यो सामान्य तपाईँको जुन चाहिँ मिस्टेक छ, मेरै पनि मिस्टेक होला होइन, सामान्य किसिमको। म त त्यसमा चाहिँ के देखेँ भन्दाखेरि मलाई मजा पनि लाग्यो, तपाईँ जुन चाहिँ प्रश्न गर्नुभयो नि त्यो मजा कुरा छ क्या। मैले मेरो आँखामा एउटा इक्जाम्पल छ कि म भन्छु तपाईँहरूलाई। एकजना मेरो साथीको एसडिओको माध्यमबाट एउटा सर्टिफिकेट बनाउनु पर्ने थियो। सर्टिफिकेटमा उहाँले अलिकति भुल लेखिदिनु भएछ क्या, भुल लेखिदिनु, मलाई पनि थाहा थिएन, सर्टिफिकेट बनियो, बनेपछि बाहिर अरे तिम्रो त यो त भुल छ त स्पेलिङमा भन्ने भयो।
अच्छा।
अन्त भन्दाखेरि गयो फेरि अफिसमा गयो भने भन्दाखेरि अब ठिकै छ भनेर ब्राकेट गरेर वहाँनिर सच्याइदिनु भयो, काट्नु मिलेन बनि त सकेको छ, अनि त्यहाँदेखिको सच्याइदिनु भयो। अनि त्यहाँदेखि फेरि त्यहाँनिर सानो एटेस्टेसन भयो। हेर्नुहोस् है, भन्नुको मतलब यस्तो सानो सानो भुल जुन चाहिँ छ त्यसले चाहिँ यस्तो ठुलो रूप लिएको छ अहिले आएर। जस्तो कि टाइटलमा थुप्रैजनाको सोसियल मिडियातिर देखेँ मैले आज जति पनि यो कुराहरू भयो हाम्रै नहेर्नाले, हामी सचेत नहुनाले भयो नि त।
प्रब्लम भइरहेको छ, समस्या छ
तर अब तपाईँले यदि योपालि करेक्सन भयो, तपाईँले एफिडेभिट गर्नुभयो, तपाईँले करेक्सन गर्नु जानुपर्ने भयो, जानुभयो नि त। मेरो अगाडि पनि यस्तो यस्तो केस आयो कि 3 महिना 4 महिना मात्रै ग्याप रहेछ दाजुभाइमा त जन्मको त। अब पहिला त मान्छेले याद गर्दैन नि त, तपाईँको लेखिदियो 7 जुलाई 82 लेखिदियो सपोज, अर्कोको तपाईँकै भाइ छ दाजुको हेरेन, त्यो फेरि के लेखिदियो 3 जुलाई 82 नै लेखिदियो, ल अघिको 7 जुलाई अघि 3 जुलाई 2-6 दिनमा पनि नानी भइरहेछ।
अच्छा, हजुर।
अनि यति बेला एसआरमा गएर त हेर्दा त त्यो अगाडि आयो, मतलब टेक्निकल एरर छ नि त। बहुतजनाले सर्टिफिकेट बनाए त त्यसको बारेमा फेरि, किनभने होइन नि त, जेन्युन त जेन्युन हो नि त मान्छे त। तर उनीहरूलाई अप्ठ्यारो के कारणले पऱ्यो भन्दा यस्तो मेरै साथीहरू बहुतजनाको जसको बाबा लिम्बू आफू सुब्बा, अर्को फेरि अर्को नेम्बाङ, अब 3 जनाको फ्यामिली हिस्ट्रीमा फरक।
फरक फरक।
अब उसले त टेक्निकली त पक्रिहाल्छ, यो लिम्बू यो सुब्बा कसरी भन्नु, फेरि त्यसको सर्टिफाई त गर्नु पऱ्यो नि त, उही लिम्बू हो पनि उयो हो, सुब्बा पनि उयो हो भनेर सर्टिफाई गर्नु। यो सामान्य किसिमको त्रुटि भएको हो, त्यत्रो ठुलो यहाँनिर यति चाहिँ हो, विपक्षीले यसलाई ठुलो मुद्दा बनाएर चुनावमा अलिकति अप्ठ्यारो पार्ने कोसिस चाहिँ गरिरहेको छ।
तर यसको प्रभाव त केही पर्छ
मलाई लाग्दैन पर्छ भनेर, किनभने जनताले बुझ्न थाल्नुभयो यो हाम्रो गल्ती भएको थिएछ, भोलिको दिनमा त अझै समस्या हुन्थेछ हामीलाई भन्ने
लाग्दैन। तपाईँहरूको पार्टीको जो सिटिङ एमएलए हुनुहुन्थ्यो बिपी बजगाई, मैले नाम तोकेर भने खरसाङबाट, हाम्रो खरसाङको, उहाँले तपाईँको पार्टी छोडेर जानुभयो होइन, यसले पार्टीलाई कतिको फरक परिरहेको छ?
पार्टीलाई केही फरक परेको छैन। यो माथि त तपाईँले प्रेसिडेन्टकै स्टेटमेन्ट पनि हेर्नुभयो, खरसाङबाट गर्नुभयो, प्रेस रिलिज गर्नुभयो, तल्लोबाट हाम्रो हेमन्त गौतमजीले गर्नुभयो होइन, सिलगढी डिस्ट्रिक्ट जेनरल सेक्रेटरीले, धेरै यस्तो कालेबुङतिरबाट पनि धेरैजनाले बोले भने।
मलाई एउटा कुरो सोध्नु भने कि उहाँ एमएलए हुनुभयो तर जनताको लागि केही गर्नु भएन पार्टी, अब फेरि नेक्स्ट कसरी बिजेपीलाई नै भरोसा गर्ने?
अब व्यक्ति व्यक्तिको कुरा हेर्नुहोस्, हरेक व्यक्तिलाई कारखानामा हालेर फेरि तयार गरेर निकाल्न सकिँदैन होइन। त्यही कारणले गर्दाखेरि राम्रो व्यक्ति आओस् भन्ने चाहन्छौँ हामी पनि, पार्टीको बाट पनि हामी त्यो सोच्छौँ कि राम्रो व्यक्ति आओस् र जनताको हितमा काम गर्ने होस् होइन, र हाम्रो एसपिरेसन्सलाई अगाडि लगेर जाउँ राम्रो प्रकार। किनभने हरेक जग्गा
उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो क्या कि उहाँले चाहिँ जुन मुद्दाहरू विषयमा थियो, जुन चुनावी मुद्दा भएर त्यो लेखिएको थियो, त्यो माथि उहाँले धेरै चर्चाहरू गर्नुभयो, कुरा गर्नुभयो, त्यसकै विरुद्धमा पार्टीले उनलाई साइडलाइन गर्यो भन्ने पनि कुरा छ नि होइन।
होइन,
र उहाँले पार्टी विरुद्ध काम गर्दा पनि पार्टीले उहाँलाई किन निकालेन? त्यतिन्जेलसम्म किन पार्टी चुपचाप बस्यो उहाँको कुराहरू?
पार्टीको मलाई त अब
अनुशासन विरुद्ध उहाँ जाँदाखेरि
उहाँ पार्टीको एगेन्स्टमा काम गरेको जस्तो त मैले अब देखिनँ होइन। उहाँहरूको व्यक्तिगत कुरा होला, उहाँहरूको व्यक्तिगत कुरामा म बिचमा पसेर खासमा बोल्नु पनि मिल्दैन यसमा, किनभने उहाँहरूको त्यो व्यक्तिगत कतिपय कुराहरू होला।
होइन, कुनै पनि क्षेत्रको विकासमा सांसद र एमएलएको होइन विधायकको एउटा ठुलो भूमिका हुन्छ नि, एउटा कोअर्डिनेट हुनु पर्यो नि होइन। जस्तो योपालि हामीले अनुभव गरौँ, दुईजनामा त्यो कोअर्डिनेट नभएर, संयोजन नभएर जनताले दुःख भोग्नु पर्यो।
हजुर त्यो
पार्टीभित्रको कुरामा जनताले किन दुःख भोग्ने? जनताले 5 वर्ष सफर गरे अनि जनताले यसको परिणाम त जनताले भोग्यो नि
ठिक हो एकदमै।
होइन।
म त भाजपाको सामान्य कार्यकर्ता हुँ होइन, मेरोमा त्यो अथोरिटी पनि छैन होइन। अब त्यो एमपी र एमएलए को बिचको कुरा तपाईँले एमपी र एमएलएलाई सोध्नुपर्ने हुन्छ होइन, उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ। अनि हामीले अलिकति हाई कमान्डमा अलिकति ठुलो पोर्टफोलियोलाई चाहिँ सोद्धा हुन्छ किन यो माथि एक्सन लिएन, यदि एक्सन लिनुपर्छ भने त्यो
होइन, तपाईँ एउटा पार्टी सचिव पनि हुनुहुन्छ अनि एकजना पार्टी प्रवक्ता
यो त म हजुर म प्रवक्ता पनि भएको 4 महिना मात्रै हुँदैछ, अनि सचिव भएको त म भर्खर 3-4 दिन मात्रै हुँदैछ होइन।
पनि।
त्यस कारणले गर्दा अब अघिल्लो समयमा के अरे प्रेसिडेन्ट अलग हुनुहुन्थ्यो होइन, अब अध्यक्ष अलग हुनुहुन्थ्यो। यो चाहिँ उहाँहरूलाई चाहिँ यसको पक्का जवाब उहाँहरूबाट पाउनुपर्छ।
11 जनजातिको कुराहरू छ नि,
जनजातिको कुरा त एकदम चलिरहेछ, अहिले चलिरहेछ, किनभने
जनता पनि बिजेपीलाई यत्रो दिनसम्म भनेको न 11 जनजातिको कुरा भइरहेछ, न पिपिएल माथिको भइरहेछ।
जिटिए, तपाईँले जिटिए उयो हेर्नु भएको छ, त्यो एग्रिमेन्ट हेर्नु भएको छ, मेमोरेन्डम एग्रिमेन्ट होइन, त्यहाँनिर एकदम मजाले लेखेको छ कि 11 जनजातिको जुन चाहिँ मुद्दा छ त्यो चाहिँ स्टेट गभर्मेन्टले followed by West Bengal government भनेर भनेको छ क्या, सिआरआईको माध्यमबाट।
सुन्नुहोस् न, हजुर भन्नुहोस् भन्नुहोस्, हजुर भन्नुहोस् के। हजुर
तपाईँलाई थाहा छ सिआरआई त होइन, सिआरआईको माध्यमबाट गभर्मेन्ट अफ वेस्ट बेङ्गलले followed by government of West Bengal भनेको छ। यसको मुद्दा गर्नुपर्ने गभर्मेन्टले एउटा चिठी चाहिँ पठायो, देख्नु भएको, सार्वजनिक पनि गर्यो होइन, भयो।
भयो त्यो कुरा। हजुर।
तर सिआरआईको माध्यमबाट जुन चाहिँ एन्थ्रोपोलोजिकल जुन चाहिँ रिपोर्ट जुन चाहिँ दिनुपर्ने, अब अहिलेसम्म चाहिँ त्यो रिपोर्ट चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट पर्स्यु भएन भन्छ। हेर्नुहोस् है, अब त्यो तपाईँले पनि आइटिआई गरेर सोद्धा भयो, कसले पनि गर्दा भयो, आफ्नो आफ्नो हो त्यो होइन। या पठाएको छ भने किन भएन त्यहाँदेखि हामीले क्वेसन गर्नु सक्छौँ, एउटा कुरा भयो। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि त्यो लेटर पठाइदिनु भयो, सक्यो। अब त्यहाँदेखिको आरजिआईले आफ्नो प्रकारले काम गर्यो होइन, विभिन्न के अरे एसोसिएसनहरूले जम्मा गरे होला होइन। आरजिआईले काम गर्दाखेरि तपाईँले थुप्रैजनाको आरटिआई फेरि त्यसमा पनि देख्नुभयो होइन, चारवटालाई मात्रै हुन्छ भन्ने, अरू चाहिँ होइन भन्ने त्यो आयो होइन, न्युजमा तपाईँहरूले पनि गर्नुभयो होला, आयो।
न्युज आयो।
अब त्यो यहाँको समस्या भयो होइन र, त्यस कारणले गर्दा यसलाई फेरि के गर्दैछ भने भारतीय जनता पार्टी इमान्दार चाहिँ इमान्दार छ भन्ने कुरा म गर्वसाथ भन्छु यसमा, किनभने यसलाई फेरि हामीले सिक्किमबाट डाइभर्ट गरेर अहिले सिक्किमबाट यो मुद्दा अगाडि चलिरहेको छ। मतलब यो अगाडि काम भइरहेछ, ड्रप भएको छैन, म भन्दैछु यो काम हुन्छ।
सेन्ट्रल युनिभर्सिटीको कुरा पनि छ नि।
सेन्ट्रल युनिभर्सिटी चाहिँदैन भनेर ऊमाथि क्या काम हुँदै भइरहेछ होइन, सुरु त भएको छैन होइन।
हजुर हजुर।
स्टेट युनिभर्सिटी तल बिएचयु र माथि के अरे प्रेसिडेन्सीको होइन माथि। अनि सरकार हेर्नु, सत्तामा बस्ने सरकारले हुनै त दिनु मान्दैन, सेटलमेन्टमै जान्छ नि त सरकार, त्यही कारणले होला पछि हामी सत्तामा आउनु दिनुहोस्, योपालि सत्ता चेन्ज होस् बङ्गालमा,
तपाईँले यो पालि जनताले बिजेपीलाई भोट दिनुपर्छ
परिवर्तनको लागि दिनुपर्छ,
है, होइन? परिवर्तनको लागि दिनुपर्छ है, मैले माने यो कुरोलाई तपाईँले जुन भन्नुहुँदैछ दिनुपर्छ भनेर होइन, तर जनतालाई तपाईँहरूलाई बिएम जुन चाहिँ एमएलए यत्रो यत्रो एमएलए दिइसक्यो, अहिले कमसेकम 5वटा एमएलएहरूले यो जनताको लागि यो काम गर्यो भनेर, एमपीहरूले यत्रो 3-3वटा एमपी दियो यो काम गर्यो भनेर देखाउनु पऱ्यो भने के देखाउनुहुन्छ तपाईँ?
एकदम परिवर्तन। आमामामा, एमपी हाम्रो माननीय राजु विष्टजीले बोलेको यत्रो भिडियो छ होइन, जहाँ जहाँ जे जे गरे
होइन, जहाँ जहाँ बोलेर मात्रै होइन, व्यवहारिक रूपमा जनताको अगाडि आउनु पऱ्यो नि।
यत्रो
हेर्नुहोस्, एमएलए दुई दुईजना एमएलए भइसक्यो होइन,
हजार हजार सुन्नु, हजार हजार करोडको त्यत्रो प्रोजेक्ट ल्याएको, अब मैले भन्नु पर्दैन यो बारेमा, जनतालाई सबै थाहा छ, तपाईँलाई पनि थाहा छ यो कुरा। किनभनेदेखि हेर्नुहोस्, जत्रो समयमा प्रोसेसै हुनु सकेन होइन,
अहिले धेरै चर्चा नि बिजेपी हुँदैन हो भन्ने कुरामा मान्छे आइसकेको छ।
त्यो मान्छेको हेर्नुहोस्, मान्छेको सोच त अब मैले कसरी बदलाउनु र, मान्छेले जस्तो प्रकारले जुन प्रकारले उहाँहरूले सोच्नुहुन्छ त्यो उहाँहरूको, तर राम्रो सोच्ने, बिजेपीलाई सपोर्ट गर्ने, बिजेपीको काम देख्ने पनि छ नि त होइन र।
हेर्नुहोस् है,
हामी त जसले बिजेपीको काम देखेर जबरजस्ती त हामी कसैलाई गर्दैनौँ, हेर्नुहोस् एउटा कुरा स्पष्ट हो होइन, किनभने सबैको मौलिक अधिकार हो, मत अधिकार उहाँको आफ्नो फन्डामेन्टल राइट्स हो, त्यसमा हामीलाई हात पक्रेर लगेर त भोट लाउनु सक्दैनौँ होइन, त्यो गर्दैनौँ पनि। समाजमा इज्जतका साथ, स्वाभिमानका साथ भोट लाउनुपर्छ।
म अब अन्तमा एउटा सानो कुरा प्रश्न म निरजजीलाई, एकजना निरज थापा हाम्रा दर्शक महानुभावहरूले यहाँलाई चिन्नुहुन्छ, एकजना साहित्यकार, राम्रो कथाकार हुनुहुन्छ, राम्रो कथा लेख्नुहुन्छ, अनि उहाँको कथाहरू पढ्ने बित्तिकै मनलाई चस्स छुन्छ भने मनभित्रै बस्ने कथा। एकजना कथाकार, एकजना साहित्यकारले राजनीतिक क्षेत्र किन अप्नाउनु पर्यो? यो त
यहाँ त अन्त इक्जाम्पलै छ त खरसाङमा त, आदरणीय हाम्रो साहित्यकार शिवकुमार राई, जो स्वयं पनि लेखक सँगसँगै राजनीतिमा हुनुहुन्थ्यो, हाम्रोमा उदाहरणै छ हौ, यो मैले भनिरहनु पनि पर्दैन।
होइन, निरज थापाजीले चाहिँ किन यो लाइन सोच्नुभयो? तपाईँको उद्देश्य के थियो?
मैले अस्ति नै अनुप गदालजीसँग एउटा त्यो सानो बैठकमा होइन इन्टरभ्यू पनि भनेको थिएँ क्या, जुन काम म लेखेर गर्नु सक्छु साहित्यको माध्यमले होइन, जनता समक्ष पुर्याउन सक्छु, म त्यहाँबाट गर्ने हो। जुन काम त्यहाँबाट हुन सक्दैन, जुन राजनीतिक माध्यमबाट हुन्छ त्यो राजनीतिक माध्यम। त्यसले गर्दा मलाई राजनीति,
योभन्दा अगाडि कुन चाहिँ राजनीतिमा हुनुहुन्थ्यो?
म विद्यार्थी अवस्थादेखिको राजनीतिमा हेर्नुहोस् होइन, यहाँनिर डिआरएसएफ खरसाङमा डिआरएसएफ बनाउने हामी हो, यहाँनिर एउटै मात्रै होला इतिहासमा डिआरएसएफको पनि एउटा युनियन थियो यहाँनिर खरसाङमा होइन। त्यो त्यस पछाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन,
किन छोड्नुभयो?
त्यहाँ केही हुँदैन हौ, त्यहाँ कन्ट्र्याक्टर बेस पार्टी एजेन्सी जस्तो त्यहाँनिर नाला झोडादेखि माथि मैले कहिले कुरा भएको सुनिनँ। एउटा बैठक पनि हामीले कहिले यस्तो बैठक बस्यौँ जुन बैठकमा चाहिँ दार्जिलिङलाई कुन प्रकारको एउटा सिटी बनाउने अथवा टाउन बनाउने अथवा यसलाई मोडल कसरी बनाउने अथवा डेभलप कसरी गरेर लाने, कुन डेभलप चाहिँ राम्रो हुन्छ होइन र कुन डेभलप चाहिँ हुँदैन, जस्तो कि हाई राइज बिल्डिङ मात्रै बनाउने हो कि अरू कुरा पनि गर्ने हो भन्ने जुन चाहिँ होइन, त्यो वैचारिक कुरा मैले कुनै पनि बैठकमा
बीजेपीमा यस्तो कस्तो खालको?
बीजेपीमा एकदमै छ। बीजेपीमा त तपाईँको व्यक्तिलाई कसरी निर्माण गर्ने, मेरो लागि होइन, पार्टीको लागि होइन, देशको लागि, नेसन फर्स्ट, देशको लागि त सच्चा राम्रो व्यक्ति चाहिन्छ नि त, त्यो कसरी निर्माण गर्ने त्यो कुराहरू हुन्छ। र हामीले हाम्रो कुरा यति मजाले राख्न पाउँछौँ। एउटा कुरा हो नि त, त्यत्रो ठुल्ठुलो होटल बनिन्छ, म सोच्दै थिएँ क्या त्यत्रो ठुल्ठुलो होटल बनिन्छ, त्यो होटललाई हामी एउटा कुरा पनि काम लगाउन सक्दैनौँ। के भन्दाखेरि यत्रो ठुलो होटल गरेर यत्रो कमाएर खान्छन्, त्यसो उनीहरूले समाजको लागि के गर्छ, त्यो एउटा टोइलेट त बनाइदिनु सक्छ होला नि त होटलले। यस्तो कुरा चाहिँ जो सत्तामा बस्ने जिटिएले अनित दाजुले किन सोच्दैन? अब त्यो जग्गामा मैले के गरेर भन्नु लु भन्नु, हामीले यति राम्रो वेस्ट म्यानेजमेन्टको कुरा प्रोजेक्ट गरेको थियौँ, वेस्ट म्यानेजमेन्टको यस्तो यस्तो गर्नुपर्छ। वेस्ट म्यानेजमेन्ट त सबभन्दा ठुलो धन पनि हो नि त, वेस्टबाट त बहुत कुरा गर्नु सक्छ नि त, यहाँ त रोजगार पनि वृद्धि हुन्छ, मैला त सकिन्छ सकिन्छ, तर वेस्ट प्रडक्टबाट नयाँ रिसाइकल गरेर किसिम कुरा गर्नु सकिन्छ, पैसा बनाउन सकिन्छ, रोजगार बनाउन सकिन्छ। यस्तो कुराहरू त्यहाँनिर छैन। तपाईँ के गर्नुहुन्छ त्यहाँ बसेर? फेरि म त पार्टीमा गएको होइन नि त, पार्टी त गएर बनाएको त्यहाँ त। उनीहरू त एबी कुन 1 2 भन्ने हुनुहुन्थ्यो होइन, समीकरण नयाँ बनाऊ भनेर चाहिँ बसेर नयाँ बनाएको नि त पार्टी। तर त्यहाँनिर नयाँ पार्टी बनायौँ, झन्डा चाहिँ फेरियो, सोच पनि फेरिएन, कार्यशैली पनि फेरिएन। अनि मलाई लाग्यो यो जग्गामा मैले बस्नु हुँदैन कि म त्यहाँ बसेर उहाँहरूको सोचै बदलाउन सक्दिनँ त म किन बस्नु। त्यस कारणले गर्दा मैले
अहिले हामी देखिरहेको छौँ युवाहरू, धेरै युवाहरू राजनीतिमा आइरहेछन्। कसरी हेर्नुहुन्छ यो कुरालाई? अहिले राजनीतिमा धेरै आकर्षण भएर अगाडि बढिरहेको छ हाम्रो युवाहरू, किन वेल एजुकेटेड युवाहरू छ
एकदमै राम्रो हो नि, एकदमै राम्रो।
होइन?
सेल्फ प्रोजेक्टेड छ भने होइन, अलिकति सेल्फिस जस्तो देखिने छ भने त्यो चाहिँ राम्रो होइन। तर समाज हितमा केही गर्छु भनेर आउने युवाहरू आयो भने त हामी त welcome गर्छौँ। भारतीय जनता पार्टीमै आउनुपर्छ भन्ने छैन, कुनै पनि गर, तर देशको लागि, समाजको लागि, जातिको हितमा काम गर्नु कोही पनि राजनीतिमा आएर गर्छन् भने म चाहिँ स्वागत गर्छु होइन, अभिनन्दन पनि गर्छु, बधाई पनि दिन्छु उनीहरूलाई। म चाहिँ जरुरी छ,
अब त यहाँले साहित्य पनि लेख्नुहुँदै थियो, अलिकति तपाईँको हामी राजनीतिदेखि अलिक चुनावी मुद्दादेखि हामी अलिकति अर्को विषयमा पनि लाग्यौँ तपाईँलाई। यहाँले साहित्य लेखनीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
बढिरहेको छ, बढिरहेको छ।
अबको विषयवस्तु साहित्यमा पनि राजनीतिकै हुन्छ कि सामाजिक हुन्छ?
राजनीति फरक कुरा हो होइन, तर साहित्य राजनीतिदेखिको समाज टाढो छैन भनेपछि कुनै न कुनै लेखतिर लेख्दाखेरि हुन सक्ला।
अनि तपाईँबाट सोध्छु म, यहाँले अहिलेसम्म आफ्नो उम्मेदवार दिनु नसक्नु, डिक्लेयर गर्नु नसक्नु, यो के हो?
होइन होइन, दिनु नसक्नु होइन नि,
यति बेलासम्म चुनाव मुखैमा आइसकेको छ।
होइन, दिनु नसक्नु त एकदमै छैन, दिनु नसक्ने त कुरै छैन, दिनु नसक्ने भन्ने होइन, रेडी छ होइन, हल्ला नगरेको मात्रै हो खालि। किन हल्ला गरेर के गर्नु, काम गर्नु पर्यो नि, राम्रो व्यक्तिलाई त सही जग्गामा निकाल्नु पर्यो नि त। यहाँ हल्ला गरेर त के गर्नु त, मुराउनु त दार्जिलिङमा हल्लै हल्ला त चलेको छ।
के उम्मेदवार नभेटेर छान्दै गर्ने त्यो सब?
उम्मेदवार त सबभन्दा बेसी त भाजपामै देखिरहनु भएको छ, क्वालिटीको क्वालिटीको उम्मेदवार छन्, उम्मेदवारमा समस्या छैन। लोकल पार्टीमा चाहिँ समस्या छ होला, त्यो चाहिँ म भन्नु सक्दिनँ, उनीहरूको त्यो।
हामीलाई हाम्रा निर्देशक नमस्ते खरसाङ च्यानलको निर्देशक जो क्यामेरामा बसिरहनु भएको छ, उहाँले समय सकियो भनेर सङ्केत गरिरहनु भएको छ है।
अच्छा
अब हामीले कार्यक्रम समापन गर्नुपर्ने हुन्छ। यहाँले जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जनतालाई म त्यही भन्न चाहन्छु, यो जो सत्तामा अहिले पश्चिम बङ्गाल सरकार जो सत्तामा छ, सत्ताधारी पार्टीले राज्यलाई 8.8 लाख करोडको ऋणमा पुर्याए, बाँकीमा पुर्याए होइन। रोजगार छैन, भ्रष्टाचारले लिप्त छ सबै होइन, एजुकेसनदेखि लिएर होइन हरेक जग्गा घोटाला मात्रै देखिरहेको छ। यो त मैले भन्ने कुरा होइन, जनताको अगाडि सामने छ सबै रिपोर्टहरू तपाईँहरूले देखिरहनु भएको छ सोसियल मिडियाको माध्यमले, केले इडीले ल्याइरहेको छ, सिबिआईले ल्याइरहेको छ, अरू हरेक निकायमा कुनै निकायमा ठिकसँगले काम भइरहेको हामीले देखिरहेको छैनौँ। सत्ता परिवर्तनको त्यस कारणले जरुरत छ होइन। र अहिले देशको इकोनोमी यस्तो राम्रो भएर जाँदा राज्यको इकोनोमी त्यस्तो भएको कन्डिसनमा पुग्यो होइन। र अन्य राज्यले 100 रुपियाँ कमाउँदाखेरि हामीले 73 रुपियाँ मात्रै कमाउँछौँ अरे पश्चिम बङ्गालले अहिलेको तुलनामा होइन। भन्नु मतलब त्यो 50,000 स्यालेरी दिल्लीमा कसैले काम गरेर खाँदैछन् भने हामीले 36-37 हजार रुपियाँ मात्रै पाउँदो रहेछौँ। हामी त्यति पछाडि भइसकेको रहेछौँ अहिले होइन। यस्तो दयनीय स्थिति राज्य सत्तामा भएका पार्टीले राज्य सत्ता यस्तो पुरा र यहाँदेखिको निक्लिन हामीलाई जरुरत छ, परिवर्तनको खाँचो छ। त्यस कारण म जनतालाई यही आह्वान गर्छु, यसपालि परिवर्तनको निम्ति तपाईँहरू अगाडि आउनुहोस्, सही उम्मेदवारलाई दिनुहोस्, भाजपालाई जिताउनुहोस्। यो सबै हामी एकदमै राम्रो प्रकारले अगाडि काम बढाएर लाने चेष्टा गर्नेछौँ। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अब हामी कार्यक्रम समापन गर्नुपर्छ। यहाँले आफ्नो कुरा राखिसक्नुभयो र निरज थापाजी जो भारतीय जनता पार्टीको जिल्ला सचिव अनि प्रवक्ता, यसरी नमस्ते खरसाङ च्यानलको स्टुडियोमा आएर तपाईँले आफ्ना कुराहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद अनि यहाँलाई धेरै धेरै शुभकामना पनि। यहाँहरूको माध्यमद्वारा जनताको इच्छा र आकाङ्क्षा चाँडै पुरा होस् भन्ने हामी कामना पनि गर्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय श्रोता, अब हामी कार्यक्रम यहीँ समापन गर्छौँ र आजको चुनावी मुद्दालाई यहीँ अन्त गर्दै आउने कार्यक्रममा अर्का व्यक्ति लिएर उपस्थित हुनेछौँ।
हस्, thank you so much.
आजलाई भने म उमेश कार्की डुले लगायत मेरा क्यामेराम्यान साथीहरू निर्मल गुरुङ अनि भोला राउतलाई आजको निम्ति बिदा दिनुहोस्। नमस्ते।
नमस्ते खरसाङ।